ऋषिकेशसम्मको भूमि 48 किलोमिटर छ, त्यो सबके सब सिँचाइको भूमि हो। त्यहाँ त्यो बाढबाट बचाउनका लागि गङ्गा नदीलाई 7वटा भागमा चाहिँ बाँध बाँधेर कहीँ हरिको पौडी, कहीँ रामको पौडी, कहीँ श्यामको पौडी, कहीँ शङ्कराचार्य मठ, कहीँ रामानुजाचार्य मठ, कहीँ रामानुजाचार्य मठ, कहीँ गोरखनाथजीका मठ, कहीँ महन्त, कहीँ मण्डलेश्वर, कहीँ जगतगुरु किनारेमा ल्याएर उनीहरूले बसाएर लो बाबा हो गङ्गा आरती गर। आज वर्षको 35 करोड धार्मिक तीर्थाटन त्यहाँ जान्छन् और वर्षको हजुरहरूलाई आश्चर्य लाग्ला 10,000 12,000 करोड रुपियाँ कलेक्सन हुन्छ त्यहाँ। र उत्तराखण्ड गभर्मेन्ट केवल हरिद्वारले चलाएको छ। त्यो अर्को उदाहरण, म चाइनामा एक दुईपल्ट गएँ घुम्न, एक दुईवटा तीर्थमा गएँ। निङ्बो भन्ने ठाउँमा एउटा पुरानो कुबेरको मन्दिर रहेछ। त्यहाँ हातमा चाहिँ त्यो लिएर कुबेर बुद्ध बसेको। अनि त्यहाँ गएर हेरेँ, छक्क पर्दो उनीहरूले त्यसको स्याहार समार मर्मत बडा भव्य रूपले गरे। मलाई कौतूहल भयो, यो कम्युनिस्ट देशमा, त्यसमा माओवादी शासन, यहाँ कसरी यो यत्रो समार गरेको छ यो मन्दिरको। मलाई इच्छा लाग्यो, त्यहाँ प्रशासन जो व्यवस्था थियो मैले त्यहाँ कुरा गर्न चाहेँ, मलाई वातावरण मिल्यो। मैले प्रश्न राखेँ, तपाईँहरू त धर्म नमान्ने, तीर्थाटन यो सब नमान्ने भन्ने हामीले नेपालमा सुन्थ्यौँ, यहाँ त यत्रो प्रवर्धन मन्दिरका गरेका छौँ, यत्रो खर्च गरेको छौँ, निचे कार्पेटिङ गरेका छ, पार्केटिङ गरेका छ, यो सबै किन के को लागि भन्दा उसले सिधा जवाब दियो, हामीले 10 मिलियन डलर खर्च गर्दा हामीलाई दिनको 10 मिलियन डलर इन्कम हुन्छ भने हामी यो काम किन नगर्ने, हामी त यसको लागि गर्दैछौँ। उसको उत्तरले यस्तो गजबले चित्त बुझ्यो मेरो। त्यो दृष्टिकोण हाम्रो नेपालको नेताहरू, हाम्रो नेपालको जनताहरूमा आउनुपर्छ। यदि 5% पनि हामीले बौद्ध धर्मका आस्था राख्नेहरूलाई तिनलाई भित्र्याउन सक्यौँ भने, हिन्दू धर्मका आस्था राख्नेलाई भित्र्याउन सक्यौँ भनेदेखि 5-5% भित्र्याउँदा पनि राष्ट्र कहाँ पुग्छ? कति पवित्र तीर्थाटनको यहाँ प्रवर्धन हुन्छ। यी कुराहरूलाई बुझेर पो यो काम राम्रो गरेको छ, सबैले मिलेर गरौँ भन्ने हौसला सबैमा जगाउनु पर्नेमा अब सबैको हात उठेको छ अहिले चतरा बनाउनको लागि। हेर्नुहोस्, मेची महाकाली जहाँ अमेरिका जहाँ जहाँ छरिएर बसेका हाम्रा नेपाली बन्धु अन्य जो छन्, वराह क्षेत्रको महिमा मैले प्रकट गर्ने बित्तिकै हर व्यक्ति एक इँटामा एक इँटा थप्नको लागि, एक बिरुवामा अर्को बिरुवा थप्नको लागि अहिले हजारौँ हात खडा छन्। उनको भावनालाई हामीले यहाँ बिछ्याएपछि नै हाम्रो पर्यटकीय प्रवर्धन हुन्छ। यसलाई सांस्कृतिक, यसलाई यौगिक, यसलाई शैक्षिक हब बनाउनुपर्छ। यहाँ आयुर्वेद विश्वविद्यालय हुनुपर्छ, यहाँ योग विश्वविद्यालय हुनुपर्छ, यहाँ गुरुकुल हुनुपर्छ, यहाँ स्वास्थ्यको लागि अनेक पञ्चकर्म प्राकृतिक उपचार विधिहरू हुनुपर्छ, यहाँ चाहिँ तपाईँको अनेकौँ जडीबुटीहरूको चाहिँ रिसर्च गर्ने पोइन्ट हुनुपर्छ, यहाँ कोशी नुहाएर पुण्य कमाउने हुनुपर्छ, यहाँ वेद मन्त्रको उच्चारण हुनुपर्छ, यहाँ बराह भगवानको दर्शन गरेर गदगद हुने भावना हुनुपर्छ, यहाँ रमित हेरेर चिटिक्क फोटो खिच्ने वातावरण हुनुपर्छ, यहाँ राफ्टिङको वातावरण हुनुपर्छ, यहाँ कोशीको आरतीको वातावरण हुनुपर्छ। तपाईँको पूर्वाञ्चल बनाउन, यो एक नम्बर प्रदेश बनाउनको लागि एउटा वराह क्षेत्र नै पर्याप्त छ मान्यजन हो। यो भावना एकपल्ट सबैले धेरै दिनको लागि होइन, मैले भन्ने गरेको छु, सबले एकै भावना एक वर्ष मात्रै लगातार राखिदिउँ र त्यही बोल्नु त्यही गरौँ त त्यसको परिणाम कति ठुलो पाउँदो रहेछ। भएन भने फेरि अर्को वर्षबाट नगरौँला, एक वर्षको एउटा प्रयोग गरौँ, हरेकले यति मात्रै भावना बोकिदिउँ। यही मेरो अनुरोधको लागि मैले हजुरहरूलाई यहाँ दुःख दिएको र मेरो भाव मेरो आशय बुझिदिनु भएको छ। यहाँहरूले चाहिँ आफ्नो कलमबाट आफ्नो वाणीबाट हर व्यक्तिको भित्रमा राष्ट्र र राष्ट्रियता, आत्मा र आत्मीयता दुईटा कुरा अति जरुरी छ। आज हामीबाट राष्ट्र राष्ट्रियता आत्महत्या हरायो। राष्ट्र राष्ट्रियता मातृभक्ति, आत्महत्या भनेको हर एकले हरेकको प्रति प्रेम, यो जगाउन जरुरी छ। यसको लागि यो महायज्ञको आयोजन गरेको छ। हामीले प्रचार गरेका यी पत्र पत्रिकामा चाहिँ 27 गते छ। 27 गते चाहिँ यो यज्ञको डेट हो, तर उद्घाटन चाहिँ 26 गते हो। 26 गते नै सम्मान्य राष्ट्रपतिज्यू र प्रदेश सरकारको अन्य सबै मान्यजनहरूको उपस्थितिमा 26 गते 1 बजे अपराह्न 1 बजे चाहिँ समुद्घाटनको कार्यक्रम रहेको छ। त्यसको लागि विशेष यहाँहरू सबैलाई निमन्त्रणा। अनि अर्को मैले के भन्छु व्यक्तिगत भने हजुरहरू आफ्नो सपरिवार लिएर आएर पनि यहाँबाट प्रसाद लिएर आशीर्वाद लिएर यो वरिपरि घुम्दा मात्रै पनि तमाम आरोग्यता हुन्छ। यो हवन चलेको बेला हवन कुण्डको चाहिँ वरिपरि।